दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजबिराज अवस्थित रहेको महेन्द्र विन्देश्वरी बहुमुखी क्याम्पसको परिसरभित्र छौँ र तपाईँहरू प्रत्यक्ष यहाँ हेर्न सक्नुहुन्छ यो त्रिभुवन युनिभर्सिटीको वातावरण कस्तो छ पढ्ने लायक। यहाँ तपाईँहरू आफै हेर्नुहोस्। यहाँ हामी प्रत्यक्ष यो त्रिभुवन युनिभर्सिटीको वातावरण हेरिरहेका छौँ। पढ्ने वातावरण चाहियो, तर तपाईँहरू प्रत्यक्ष यहाँ हेर्न सकिराख्नु भएको छ। यहाँको वातावरण हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यस्तो वातावरणमा यो त्रिभुवन युनिभर्सिटी क्याम्पसको विद्यार्थीहरू पढिरहेको छ। यो क्लासको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी। यहाँ माथि हेरौँ, माथि हेराउनुहोस्, यहाँ अझै आउनुहोस्। यहाँ हामी प्रत्यक्ष देखिरहेका छौँ महेन्द्र विन्देश्वरी क्याम्पसको अवस्था यस्तो रहेको छ। यहाँ हेर्नुहोस्। अब तपाईँहरू आफै कल्पना गर्नुहोस्, आफै अनुमान गर्नुहोस्, यो कक्षा कोठामा बसेर विद्यार्थीहरू पढ्न सक्छ कि पढ्न सक्दैन? पढ्नलाई राम्रो वातावरण चाहियो, तर तपाईँहरू आफै यो भिडियो हेरेर कल्पना गर्नुहोस्, यो भिडियो हेरेर निर्णय गर्नुहोस्, यो त्रिभुवन युनिभर्सिटीमा पढ्ने लायक छ कि छैन। तपाईँको शुभ नाम के होला?
मेरो नाम चाहिँ विवेक यादव। त्यसको बिएससी फिजिकल फर्स्ट इयरमा छु। मेरो चाहिँ अब इक्जाम आउन सक्यो। मेरो चाहिँ कोर्स स्टार्ट नै भएको छैन।
कति महिना भइसक्यो?
कोर्स चाहिँ 2 महिनादेखि क्लास हामीहरूको चलिरहेको छ, तर हामीहरूको चाहिँ एउटा च्याप्टर छ नि, एउटा च्याप्टर पनि सकिएको छैन अनि सबै थोक नै बाँकी छ कोर्समा, एउटा पनि सकिएको छैन। इक्जाम हामीहरूको आइसक्यो। हामीहरू चोरी गरेर नै पास गर्ने एउटा मनमा ठान्नु भएको छ, त्यस्तो हामीहरूको आशा छ। पढाइमा यहाँ कतिचोटि सरहरू टाइममा कति हामीहरूले आफ्नो मोबाइलबाट कल गर्छु, त्यसले पनि सरहरू काम बताइदिन्छ, आज त्यो हो, त्यो हस्पिटलमा भर्ना छ, फल्ना चिना, यस्तो बहानाहरू बनाइदिन्छ।
सरहरू आउनुहुन्छ कि आउनु?
सरहरू कुनै दिन पनि आउनुहुन्न, कुनै कुनै सर पनि आउनुहुन्छ, सबै सर आउनु त्यस्तो छैन। त्यस्तो व्यवस्था छ यहाँको। कतिचोटि चाहिँ कलेजको चिफलाई चाहिँ कम्प्लेन गरेछौँ हामीहरू। हामीहरू त यो युनियन विद्यार्थीको फिजिकलमा बढी छैन, 3-4 जना मात्र चाहिँ छौँ। त हामीहरू सरलाई त्यस्तो भन्छु, सर हामीहरू सरलाई उपलब्ध गराइदिनु, सरहरू मात्र सुन्छ, त्यो कुरालाई निग्लेक्ट गरिदिन्छ। यही हामीहरूको आशा हो।
तपाईँको यो कक्षा कोठा पढ्ने लायक छ?
कक्षा कोठा हामीहरूको होइन, यो माइक्रोबायोलोजीको हो। हामीहरू एक्लै भएर, फिजिकलमा एक्लै स्टुडेन्ट भएर बाहिर बोर्डिङ लाग्नाले भित्र आएर बस्छु। त्यही हो, यिनीहरूको क्लास छ, यिनीहरू यसमा पढ्छन्। एक्लै बोर्डिङ लाग्नाले साथीहरूसँग, आफ्नै साथी भएकाले नाताले यहाँ आएर बस्छु सर।
तपाईँ एक्लै हुनुहुन्छ?
हजुर, फिजिकलमा म एक्लै क्लास गर्छु, स्टुडेन्टहरू आउनुहुन्न।
स्टुडेन्टहरू आउँदै आउँदैन?
आउँदै आउँदैन।
तपाईँको
पढाइ नै त्यस्तो व्यवस्था छ त स्टुडेन्ट कहाँ, यहाँका स्टुडेन्टहरू विराटनगर जान्छ पढ्नको लागि, यहाँ रुचि नै लाग्दैन यहाँ पढ्नमा। टाइम एउटा प्र्याक्टिकल नै साइन्सको स्टुडेन्टको मेन चाहिँ प्र्याक्टिकल हुनु पर्यो। हामीहरूको कोर्स नै पढ्न सक्दैन त प्र्याक्टिकल कहाँबाट हुन्छ? त हामीहरूले पढाइको एजुकेसन व्यवस्था मिलाउनु पर्यो। यहाँ राजनीतिक पोलिटिसियन बढी चल्छ यस कलेजमा, राजनीतिक पोलिटिसियन चाहिँ बढी चल्छ, त्यस्तो छ। या गुन्डा राजहरू, गुन्डा केटाकेटीहरू आउँछ, त्यस्तो छ व्यवस्था। यहाँ पढाइको केही त्यति केयर गर्दैन। हामीहरूले त्यो चाहिँ चाहियो। हामी यहाँ पढ्नको लागि आएको, यहाँ यस्तो अवस्था यहाँ व्यवस्था गरिदियो कि यहाँको विद्यार्थीले विराटनगर नजानु परोस्, यहाँ पोलिटिसियन नसिक्नु परोस्, यस्तो व्यवस्था म चाहन्छु।
म चाहिँ पब्लिक खबर अनलाइन टेलिभिजनको चेयरम्यान र यो त्रिभुवन युनिभर्सिटीमा विद्यार्थीहरूले जति शास्ति भोगिरहेको छ नि सर, त्यहीको सम्बन्धमा हामी यहाँ रिपोर्टिङ गर्न आएको छु सर।
यो रिपोर्टिङले तपाईँले समाधान दिन्छ कि दिँदैन?
एकदम दिन्छ, किन दिँदैन सर? रिपोर्टिङले समाधान किन दिँदैन मलाई भन्नुहोस् तपाईँ।
होइन, त्यो तपाईँले दिनु भन्नु पर्यो, समाधान दिन्छ कि दिँदैनन्? सालै पछि यहाँ टिचर रिटायर हुन्छ, रिटायर हुन्छन्, यहाँ फेरि किन नियुक्ति हुँदैनन्? किन टिचर पठाइँदैनन्? विद्यार्थीले सोध्नुहोस्।
विद्यार्थीसँग नै सर हामी यति बेला कुराकानी गरेँ, योभन्दा अगाडि कुराकानी गरेँ, अब उहाँले भन्नुहुन्छ।
आएनन्, टिचरको यहाँ खाँचो छ कि छैन?
एकदमै खाँचो छ, त्यो त क्याम्पस चिफको सर लापरवाही हो नि त।
क्याम्पस चिफ र युनिभर्सिटीको मलो मितोमा यहाँ आउने टिचरको पठाउने काम हुन्छन्, दरबन्दी हुन्छन्। त्यो कुरा त युनिभर्सिटी र यहाँको क्याम्पस प्रशासनले ल्याउने हो।
सर तपाईँ यो त्रिभुवन युनिभर्सिटीको कार्यरत शिक्षक हुनुहुन्छ, तपाईँ मलाई एउटा कुरा मात्र जानकारी गराउनुहोस्, तपाईँ यो जुन विद्यार्थीलाई पढाउनुहुन्छ यस्तो अवस्था हेरेर दुःख लाग्छ कि लाग्दैन तपाईँलाई?
के रे के?
तपाईँ मात्र आउनुहुन्छ नि, अरू शिक्षक त आउँदैन?
होइनन्, आउन धेरै टिचर आउँछन्। यहाँ कमी कमजोरी कहाँबाट हो भने पहिले त्यो कुरा परीक्षा शाखा गएर हेर्नुहोस्, परीक्षा सञ्चालन भएर गएको छ, जानुभएको छ त्यहाँ तपाईँ?
हामी एकछिनमा जानेछौँ।
हो, परीक्षा सञ्चालन आज गएर मात्रै हुँदैन, यसको लागि एउटा टोलीले विचार गरेर परीक्षा व्यवस्थित गर्यो भने स्टुडेन्ट रेगुलरली प्रेजेन्ट हुन्छ क्लासमा। परीक्षा बिग्रियो भने विद्यार्थी क्लास आउँदैनन्, विद्यार्थी क्लास आउँदैन भने टिचर पनि केयरलेस, विद्यार्थी पनि केयरलेस, राम्ररी पठन पाठन हुँदैनन्। पहिले परीक्षा व्यवस्थित र टिचर जति चाहिन्छन् त्यो।
त्यो अनुसार यहाँ पठाउनुपर्छ टिचर, कति विद्यार्थी छन्, के छन्, कतिजना रिटायर भयो, कति खाली छ, त्यो पठाउनुपर्छ। नभए यहाँ क्लास कसरी सञ्चालन हुन्छन्? त्यो विद्यार्थी आकर्षक तब हुन्छ जब कि विद्यार्थी र टिचर सबैको कम्बिनेसन राम्ररी मिलेको हुन्छन् र यो सबभन्दा ठुलो कमजोरी हो।
यहाँ सर पढ्ने वातावरण छ विद्यार्थीहरूलाई?
छ, तर यहाँ टिचर हुनु पर्यो र समयमा टाइममा परीक्षा पनि हुनु पर्यो, व्यवस्थित तरिकाले परीक्षा हुनु पर्यो, प्र्याक्टिकलको सामान पठाउनु पर्यो, प्र्याक्टिकल के अरे टिचर पनि नियुक्ति गर्नु पर्यो, टिचर पनि पठाउनु पर्यो। तर यो सब अव्यवस्थित छन्, जसको कारण यहाँ क्लास राम्ररी भइरहेको छैनन्।
दर्शकबिन जानकारी गरौँ, उहाँ यो त्रिभुवन युनिभर्सिटीको शिक्षक हुनुहुन्छ। उहाँले नै यस्तो कुरा गर्नुभयो भने पक्कै यो सत्य कुरा होला। हामीले कति पनि चिच्याएर बोलिरहेका हुन्छौँ तर यो समस्याको समाधान हुँदैन। हामीसँग सरले अघि प्रश्न गर्नुभयो, तपाईँले यसरी रिपोर्टिङ गरेमा समस्याको समाधान हुन्छ त? साँच्चीमा सरले एकदमै राम्रो प्रश्न गर्नुभयो हामीसँग। हामीले चिच्याइरहेका हुन्छौँ, आफ्नो जाम जोखिममा राखेर रिपोर्टिङ गरिरहेका हुन्छौँ, तर सम्बन्धित निकाय, सम्बन्धित मान्छेको यहाँसम्म ध्यान जाँदैन, ध्यान पुग्दैन। यति बेला म त्रिभुवन युनिभर्सिटीको परिसरमा छु, रिपोर्टिङ गरिरहेको छु। मसँग कति बेला के हुन्छ म कल्पना पनि गर्न सक्दिनँ, किनभने राजनीतिको स्टार्ट भनेको यो त्रिभुवन युनिभर्सिटीबाट हुन्छ। के हो,
पवन कुमार खङ्क।
के पढ्नुहुन्छ तपाईँ?
BSc first year.
तपाईँको सेसन टाइममा खतम हुन्छ?
भइहाल्छ।
पक्का?
पक्का हुँदैन।
पक्का हुँदैन तर भइहाल्छ। पक्का हुँदैन तर भइहाल्छ।
अँ।
झुटो नबोल्नुहोस् है। सरहरू टाइममा आउनुहुन्छ?
आउनुहुन्छ।
उहाँ सरले हामीसँग अघि कुराकानी गर्नु, उहाँ सर टाइममा आउनुहुन्छ सधैँ?
आउनुहुन्छ यो सर।
सधैँ आउनुहुन्छ?
आउनुहुन्छ।
अरू सर आउनुहुन्छ?
आउनुहुन्छ।
अरू सर पनि आउनुहुन्छ?
आउनुहुन्छ।
तपाईँ यहाँ कलेज कति बजे आउनुभयो?
12 बजे।
12 बजे आउनुभयो। कतिवटा क्लास भयो?
दुईवटा।
कुन कुन सर आयो? दुइटै क्लासको सर आयो?
अँ, यो दुईवटा।
ए, दुइटै क्लासको सर आयो। अब यो तिस्रा जुन घन्टी हुनेवाला छ त्यसको सर आउँछ?
आउँदैन सायद।
आउँदैन सायद। यही हो त्रिभुवन युनिभर्सिटीको कमी कमजोरी, यही हो। शिक्षकहरू टाइममा आउँदैन तर विद्यार्थीहरू के गर्छ? अब विद्यार्थीहरू आएर नि के गर्छ? शिक्षक नै आउँदैन, किनभने यो सरकारी हो, कसैलाई कुनै मतलब हुँदैन। यहाँ कार्यरत रहेको हरेक अधिकांश कर्मचारीहरूको छोराछोरीहरू राम्रो राम्रो कलेजमा पढिरहेको हुन्छ, तर यहाँ पढ्ने भनेको गरिबको छोराछोरीहरू, त्यही भएर सायद होला। जानकारी गरौँ, यति बेला हामीसँग उपस्थित छ राजबिराज अवस्थित रहेको महेन्द्र विन्देश्वरी बहुमुखी क्याम्पसको चिफ। सर स्वागत छ।
धन्यवाद।
सर तपाईँ मलाई एउटा कुरा जानकारी गरौँ, सबभन्दा मेरो पहिलो क्वेसन तपाईँसँग एउटा छ, यो जुन यहाँको संरचनाहरू छ जहाँ फोहोर व्यवस्थापन राम्रो छ,
सब लगभग हामीले प्रयास गरिरहेका छौँ। हामीसँग
कति वर्षदेखि प्रयास गर्दै आइरहनु भएको छ?
म त भएको भर्खर भएको छ, पहिलेदेखि नै प्रयासरत छ। यहाँ के छ भने त्रिभुवन विश्वविद्यालयले स्विपरको जुन दरबन्दी हुन्छ नि, यहाँ एकजना मात्र हामी ठेक्कापट्टामा राखेका छौँ स्विपर, उसले नै यो फोहोर मैला व्यवस्थापन गर्ने हो र एकजना मात्रै भएकोले कम्पाउन्ड अलिक ठुलो 10 बिघामा कम्पाउन्ड भएकोले त्यो व्यवस्थापन गर्न अलिक कठिनाइ भइरहेछ।
सर तपाईँ क्याम्पसको चिफ हुनुहुन्छ, मलाई एउटा कुरा जानकारी गराउनुहोस्, पढ्नलाई कस्तो वातावरण हुनु पर्यो?
स्वस्थकर वातावरण हुनु पर्यो।
यहाँको वातावरण कस्तो छ?
स्वस्थकर नै छ भन्नु पर्यो भन्न।
कसरी सर स्वस्थ गर्छ? जथाभावी फोहोर्सको डङ्गुरहरू राखेको छ, कसरी भन्नुहोस्?
डङ्गुर त्यो त यहाँ रुख धेरै छन् होइन, भित्र रुखहरू छन्, रुखको पातहरू डेली सफा गर्छन्, तापनि पातहरू झरिरहेका छन्। त्यो पातहरू साफ गर्नको लागि हामी डेली सफा गराइरहेका छौँ। डेली अहिले पनि तपाईँ गएर हेर्नुहोस्, अहिले पनि सफा गरिरहेको छ।
सर यो होइन सर, यसरी झुटो नबोल्नु सर, यहाँ सफा हुँदै हुँदैन सर।
अहिले पनि यो होइन, यो भन्नै मिल्दैन, अहिले पनि सफा भएछ, अहिले पनि हामीले आगो लगाएको छौँ। गएर
यहाँ 3 करोड नेपाली जनता हेरिरहेछ, तपाईँ यो क्यामेराकै मार्फत मलाई हेराइदिनुहोस् त कहाँ सफा भएको छ?
तल भित्र हेर्नुहोस् तपाईँ, अहिले पनि आगो लगाएको छ, सफा गरेर राखेको छ। अहिले परीक्षा भएकोले त्यसमा आगो नलगाएको, 3 बजेपछि त्यसमा पनि फेरि त्यो फोहोरमा।
यहाँ स्वस्थ खाने पानीको व्यवस्था समेत छैन। विद्यार्थीहरू कुन पानी खान्छ सर?
स्वस्थ खानेपानीको पनि व्यवस्था छ त्यहाँ, हट वाटर र कोल्ड वाटर दुइटै आउँछ, त्यहाँ गएर व्यवस्थापन छ, तपाईँ गएर हेर्नुहोस्।
ट्युबवेलबाट खान्छ। हिँड्नुहोस् न सर, दुवैजना बरु त्यहीँ गएर पानी खान्छु।
ल हुन्छ, जाउँ।
अनि मलाई एउटा कुरा अझै जानकारी गराउनुहोस्, विद्यार्थीहरू यो त्रिभुवन युनिभर्सिटीमा आफ्नो नाम लेखाउँछ, एडमिसन यहाँ गराउँछ, तर ब्याक भएपछि इक्जामहरूमा अर्को अन्त अन्त कलेजमा किन सार्नुहुन्छ?
ब्याक भएपछि
ब्याक विद्यार्थी जो विद्यार्थीले ब्याक लागेको हुन्छ नि त्यसलाई अन्त अन्त कलेजमा किन सार्नुहुन्छ तपाईँ?
त्यो विद्यार्थीको स्वेच्छा हो नि त, अब कहाँ पढ्न चाहे।
विद्यार्थी आफ्नै मनले जान्छ कि तपाईँ पढाउनुहुन्छ?
हामी किन पठाउने कसैलाई? हामी त यहाँ विद्यार्थी जनता छौँ, विद्यार्थी आउनु पर्यो, पढ्नु पर्यो होइन। हामीले कसैले कहीँ पठाउँदैनौँ, हामी बरु यहाँ विद्यार्थीलाई भन्छौँ यहाँ आउनुहोस्, यहाँ पढ्नुहोस् होइन। हामी त्यो वातावरण यहाँ के छ भने एउटा हामीसँग शिक्षाको म्यान पावर जुन हुन्छ नि, शिक्षकहरूको धेरै कमी छ होइन। त्यो कमीलाई पनि हामीले व्यवस्थापन गर्नको लागि सम्बन्धित निकायमा धेरैचोटि पत्राचार गरिसकेका छौँ होइन, र उहाँहरूले आश्वासन पनि दिनुभएको छ। तर 2 वर्षदेखि आग खुलेको छैन, आगोको आफ्नै बाध्यता छ, त्यहाँ अध्यक्ष नभएर विज्ञापनहरू त्यस्तै छन्। अब विज्ञापनहरू टुङ्गो लागेपछि निश्चय नै हामी पनि शिक्षकहरू पाउनेछौँ, कर्मचारीहरू पाउनेछौँ र एउटा जुन हुन्छ यहाँको म्यान पावरको जुन कमी छन् त्यो पुरा हुनेछन्।
सर, यो त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त भएको कलेजहरूको अवस्था गएर हेर्नुहोस् र तपाईँ आफ्नो कलेजको अवस्था हेर्नुहोस्।
अब यो के भन्दाखेरि अब त्रिभुवन विश्वविद्यालयले यो भौतिक विकासको लागि, भौतिक निर्माणको लागि क्याम्पसहरूलाई, आङ्गिक क्याम्पसहरूलाई केही बजेट दिँदैन है।
यहाँ सर कुनै मिडिया आउँदैन, कुनै मिडिया आएपछि सर यहाँ धक्का मारेर बाहिरबाट बाहिर भगाउँछ। मसँग पनि यस्तो भएको छ सर, तपाईँ आफै सर गर्नुभएको छ। यो क्यामेरा माइक हेरेर दर्शकबिन जानकारी गरेर उहाँ यो त्रिभुवन युनिभर्सिटीको क्याम्पस चिफ हुनुहुन्छ। हामी लगभग लगभग 4-5 महिना अगाडि यो क्याम्पसको घटना हेराउन आएका थियौँ, किनभने यहाँ न त पढ्ने लायक छ, न खाने पानीको व्यवस्था छ, न स्वच्छ वातावरण छ। त्यहीँ हेराउन हामी आएको थियो, तर हामीले यहाँबाट धक्का मारेर बाहिर जानु भनेको थियो यहाँबाट, होइन सर?
त्यति बेला
हामीसँग प्रुफ छ सर, हामीसँग प्रुफ छ। भिडियो, म त्यो भिडियो हराउन सक्छु सर।
होइन, म त थिइनँ नि त्यति बेला।
तपाईँ बाइक स्टार्ट गरेर जानुभयो, जति बेला मसँग त्यो हादसा भयो, जति बेला मसँग यहाँ शिक्षकहरूले नै दुर्व्यवहार गरिरहेको थियो, त्यति बेला तपाईँ बाहिर जानुभयो।
त्यति बेला मेरो सब होइन, त्यो मैले प्रश्न भने तपाईँ जानुहोस् होइन, तपाईँलाई इन्टरभ्यू लिनुहुन्छ भने के हुन्छ भने यहाँ आउँदाखेरि पर्मिसन लिएर आउनुपर्छ है, बिना पर्मिसनको
सर मलाई एउटा कुरा, सर मलाई एउटा सर मलाई सर मलाई एउटा कुरा तपाईँ जानकारी गराउनुहोस्।
होइन, जाँचमा त्यसरी जान।
विद्यार्थीहरू दैनिकी आफ्नो,
तपाईँ विद्यार्थीहरूसँग भित्र गएर के गर्नुभयो सोध्नुभयो त्यो मलाई थाहा भएन होइन। विद्यार्थीहरूसँग तपाईँले मसँग अन्तर्वार्ता पनि लिनु भएन विद्यार्थीहरू।
तपाईँलाई सर मैले रिक्वेस्ट गर्दा गर्दा थाकिसकेँ, तर तपाईँ अन्तर्वार्ता दिनलाई मान्नु भएन।
ए त्यति बेला कुनै होला, मलाई कुनै जरुरी काम हो।
हुनसक्छ सर यति बेला म तपाईँको अन्तर्वार्ता लिए मसँग के हुन्छ मलाई थाहा छैन, किनभने यो राजनैतिक स्टार्ट भनेको यो त्रिभुवन युनिभर्सिटीबाट हुन्छ, सबैलाई थाहा छ। तर यहाँ मिडिया आउन डराउँछ, यो क्याम्पसको अवस्था हराउनलाई मिडिया आउन समेत डराउँछ, किनकि त्यो त मलाई थाहा भएन। तर हामी यो पहिलो मिडिया अवस्था त्यो त्रिभुवन युनिभर्सिटीमा यति बेला अन्तर्वार्ता लिइराखेका छौँ। यो 3 करोड नेपाली जनताको तर्फबाट सर तपाईँलाई एकदमै सादर अनुरोध छ, त्रिभुवन युनिभर्सिटी क्याम्पसको सर व्यवस्थापन सुधारिदिनुहोस् सर, विद्यार्थीहरूलाई सर यसरी दुःख नदिनुहोस् सर।
व्यवस्थापन सुधार्ने भनेको विश्वविद्यालयको निकायले होइन। मैले यस्तै यहाँ
यहाँबाट सर तपाईँ यहाँबाट चिठी पठाउनुहोस् न
यहाँबाट मैले चिठी धेरैचोटि काटिसकेका छौँ। मैले अघि पनि भने होइन, त्रिभुवन विश्वविद्यालयले के भन्छन् भने तलब बाहेक, शीर्षक बाहेक, यो सब तपाईँले अघि जुन कुरा राख्नुभयो सफा सुग्घर जे छ, एक पैसा पनि बजेट हाम्रो निकासा दिँदैन, हामीले आफै व्यवस्थापन गर्नुपर्छ होइन। त्यो व्यवस्थापनमा थाहा छ यहाँ विद्यार्थीको सङ्ख्या धेरै कम छ होइन, विद्यार्थी सङ्ख्या कम छ। त्यसै सङ्ख्याबाट हामीले के गर्नुपर्छ, त्रिभुवन विश्वविद्यालयलाई हाम्रो तलब शीर्षकमा पनि केही पैसा काट्छन्, त्यहाँ पनि पठाउनुपर्छ विभिन्न शीर्षकहरूमा, अनि जे बच्छ त्यसमा हामीले म्यानेज गर्यौँ।
सर। यहाँको जुन भौतिक संरचनाहरू छ त्यो पनि एकदमै पुरानो भइसकेको छ। यदि विद्यार्थीहरू पढ्ने बेलामा कसैमाथि कुनै हादसा भयो भने त्यसको जिम्मेवार
भौतिक संरचनाहरू जुन छन् पुरानो छ, आज तपाईँ थाहा होला 50 वर्ष पहिले बनाएका छन्। यो कुरा हामीले सम्बन्धित निकायमा पत्राचार गरेर पनि माग पनि गरेका छौँ, भौतिक संरचना नयाँ बनाउनु पर्यो होइन। अब त्यो भौतिक संरचना बनाउने हाम्रो क्याम्पसको लेभलबाट यो सकिँदैन। या त अहिले भर्खर तपाईँ हेर्दै हुनुहुन्छ त्यो प्रदेश सरकारले हाम्रो के भन्छ भने वाल बनाइरहेछ, बाहिरको वाल भत्काएर त्यसलाई पेन्टिङ गरिरहेछन्। त्यस्तै हो, हामी प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारसँग अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ, तपाईँहरू लगानी गर्नुहोस्। यो जिल्लाको एउटा पुरानो शैक्षिक स्थल हो होइन, यसलाई बसाएर राख्नु पर्यो। यसको लागि सबैको सहयोगको आवश्यकता छ, एक्लै कसैले चाहेर हुँदैन, हामी सबैले मिल्यो भने यो संस्था सुध्रिन्छ।
तपाईँ सर यो क्यामेराको मार्फत यहाँ पढिरहेको विद्यार्थीहरूलाई प्रतिबद्धता गरिदिनुहोस्, आजदेखि यो क्याम्पसको अवस्था सुध्रिनेछ।
हाम्रो यो क्याम्पसको अवस्था सुधार्ने म आएदेखि नै प्रयास गरिरहेको छु, मेरो प्रयास निरन्तर रहनेछन्।
त्यो प्रयास सर तपाईँको सर मेरो विचारले त्यो पेपरसम्म मात्र सीमित छ।
होइन, त्यो पेपरसँग तपाईँ पहिले आउनुभएको छैन, यो क्याम्पस पहिले
म सर पहिले यो क्याम्पस आइसकेको छु सर, यहाँबाट गइसकेको छु सर, निराश भएर गएको छु। यहाँ हामीलाई अन्तर्वार्ता दिन सकेन, तपाईँले नै अन्तर्वार्ता हामीलाई दिनुभएन,
होइन, त्यति बेला त्यो कुरा बेग्लै होला होइन, त्यो परीक्षाको टाइम
किनकि त्यति बेला यो जुन बाहिरको जुन सुन्नु सर, जुन यो बाहिरको वाल बनिरहेको छ नि यति बेला, त्यो पनि बनिरहेको थिएन सायद, त्यही भएर तपाईँले मलाई अन्तर्वार्ता दिनुभएन।
होइन। अन्तर्वार्ता दिनु त अहिले तपाईँले दिए नि, तपाईँको अन्तर्वार्ता नदिएको
आज बनिरहेछ सर। अब सबियोको आज 10 वर्ष यो क्याम्पसमा 10 वर्षसम्म सबियोको निर्वाचन भएन, 15 वर्ष भइसक्यो सबियोको निर्वाचन भएको छैन।
15 वर्ष
तर यति बेला अब निर्वाचनको प्रखरमा छ, निर्वाचन हुनेवाला छ। तपाईँलाई पनि अब राम्रो लागिरहेछ होइन, अब यहाँको लिडरले गर्छ सबै कुरा होइन।
होइन नि, त्यो सबै हुनु अनिवार्य छ, सबै नभने
अनि 15 वर्षसम्म किन भएन सर?
त्यो हाम्रो कमी कमजोरीले भएन, त्यो विश्वविद्यालयको कमी कमजोरी हो, विश्वविद्यालयले गराउनु पर्ने हो।
यहाँ पढिरहेको
विश्वविद्यालयको यहाँ भन्दाखेरि अहिले पनि त्रिभुवन विश्वविद्यालय स्थगित गरेर स्थगित हुन्छ, अहिले पनि त्यो कार्यतालिका प्रकाशित गरेको छैन। यो त्रिभुवन विश्वविद्यालयले स्वविको निर्वाचन गराउने मिति तय, कार्यविधि, आचार संहिता सब तय गर्छन्।
3 वर्ष लगातार विद्यार्थी पास भयो, तर चौथा वर्षमा गएर यदि कुनै पनि विषयमा ब्याक लाग्यो भने अर्को
कोभिडको टाइममा के भएको थियो, युनिभर्सिटीले अप्सन दिएको थियो, जुन जुन विद्यार्थी जुन ठाउँमा छ त्यही ठाउँबाट फर्म भर्ने, त्यही ठाउँबाट परीक्षा दिने, त्यही बेलाको यो कुरा हुनसक्छ। नेपाल अहिले कोभिड भएपछि त्रिभुवन विश्वविद्यालयले अप्सन दिएको थियो, जुन विद्यार्थी जुन ठाउँमा छ त्यही ठाउँबाट फर्म भरेर परीक्षा दिने।
सर तपाईँलाई दुःख लागिरहेछ कि लागिरहेछ छैन? विद्यार्थीहरू यति शास्ति भोगिरहेको छ।
दुःख त लाग्ने स्वाभाविक हो नि। हाम्रो क्याम्पसको जुन विकास भौतिक पूर्वाधार छ, पुरानो छ, जीर्ण भइसकेका छन् होइन, यो विकास निर्माण हुनु पर्यो होइन। यसका लागि सम्बन्धित निकायले सहयोग गरिदिनु पर्यो, स्थानीय निकायले सहयोग गरिदिनु पर्यो, के भन्छ प्रदेश सरकारले सहयोग गरिदिनु पर्यो, केन्द्र सरकारले सहयोग गरिदिनु भयो, अनि मात्रै क्याम्पसको जुन भौतिक पूर्वाधारहरू हुन्छन् त्यो राम्रो।
सर, तपाईँ यही क्यामेरा मार्फत यहाँको सांसद, यहाँको प्रतिनिधि, यहाँको मन्त्रीसम्मलाई
म यहाँका सम्पूर्ण सांसद, सप्तरी जिल्लाका सम्पूर्ण सांसद, सम्पूर्ण प्रदेशसभा सदस्य, स्थानीय निकायका प्रतिनिधिहरूले यो क्याम्पसको भौतिक संरचना पुरानो भएकोले, जीर्ण भएकोले यसको जीर्णोद्धार गरी नवसंरचना निर्माणका लागि अनुरोध, सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु।
हुन्छ सर, धन्यवाद छ। तपाईँले यो पल्ट हामीलाई अन्तर्वार्ता दिनुभयो, त्यसको लागि तपाईँले हृदयदेखि धन्यवाद।
ल, धन्यवाद।
दर्शकबिन जानकारी गरौँ, यति बेला हामीसँग उपस्थित छ अनेरा सबियो केन्द्र सचिवालय सदस्य र सप्तरी सिराहाको इन्चार्ज। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला मलाई तपाईँ आफ्नो संक्षिप्त परिचय भनिदिनुहोस्।
मेरो नाम ललित नारायण रजक, घर चाहिँ विष्णुपुर गाउँपालिका वडा नम्बर 4। अहिले म यो क्याम्पसको अध्ययनरत एमए सोसियोलोजी लिएर अहिले भर्खरै इन्ट्रान्सको प्रिपेयरमा छु।
विद्यार्थीहरूको समस्याको समाधान गर्ने तपाईँहरूको जिम्मा हो कि होइन?
100% हो।
अनि तपाईँकै यहीँ गृह जिल्लामा सप्तरीमा राजबिराज अवस्थित रहेको कानिया छात्रावास आजभन्दा 10 वर्ष अगाडिदेखि निर्माण भइरहेको छ, तर अहिलेसम्म किन सञ्चालन हुन सकेको छैन त?
हो, तपाईँले यो कुरा एकदम सही कुरा उठाउनुभयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो छात्रावास सुरु भएको 1 करोड 92 लाख 500 1 करोड 97 लाख रुपियाँको हाराहारीमा यो निर्माणाधीन छात्रावासलाई किन यो यसको दुर्दशा र यो जिल्लाको एउटा छात्रावास भएको कारणले गर्दा यसको सबै निकायले पनि हेर्दैन।
1 करोड 97 लाख।
किन हेर्दैन भने त्यतिखेर जतिखेर यो छात्रावास सुरु भयो त्यतिखेर यो जिल्ला विकास समिति र कन्स्ट्रक्सन शेखर सिंहको कन्स्ट्रक्सन लगायत यो एउटा समिति बनाएर यो छात्रावास बनायो र के कारणले बनायो भने त्यतिखेर हामीलाई थाहा भएन। तर अहिले हामीले यही छात्रावासको अहिले हेर्नुहोस् तपाईँ, अस्ति भर्खरै जिल्ला प्रशासन कार्यालयमा क्याम्पस प्रशासनमा क्याम्पस सिप्ने र अनि जिल्ला समिति, हामी जिल्ला प्रशासन कार्यालय, पत्रकार लगायत सबैलाई हामीले ज्ञापन पत्र बुझाएको छौँ। किनभने अब हामी यो छात्रावास हाम्रो लागि एउटा धरोहर र यो जिल्लाको एउटा छात्राको लागि अहिले रुमहरू भेटिरहेको छैन, जताततै बस्नको लागि बाध्य छ। तर यो छात्रावास व्यवस्थित भइदियो भने यहाँको छात्राहरू अन्त जानु पर्दैन र यो छात्रावासको एकदम सही सदुपयोग हुनुपर्छ। त्यो कारणले गर्दा हामीले अहिले छात्रावासको एउटा आन्दोलन हामीले चर्काएको छौँ अन्डासुको तर्फबाट। र सदैव यो देशमा छात्र विद्यार्थीहरूको हकहितको लागि, विद्यार्थीहरूको समस्याको लागि अन्डासु सधैँ अगाडि बढिरहेछ र हामीले यो छात्रावासलाई अगाडि यो के अरे सबैभन्दा पहिलो मुद्दा बनाएको छौँ।
सर, मलाई एउटा कुरा तपाईँ जानकारी दिनुहोस्, पटक पटक भवनहरूको शिलान्यास हुन्छ तर सुचारू किन हुँदैन? हरेक सुविधा हुँदा हुँदा पनि हामीले अघि सर्वे गर्दा हरेक सुविधा त्यहाँ छ, वायरिङदेखि लिएर शौचालयको अवस्था एकदमै सब राम्रो छ, तर सञ्चालन किन हुन सकेको छैन त?
यसको कारण के छ भने हामी अब विद्यार्थीहरू एउटा शिक्षा पढ्ने विद्यार्थी र अभिभावकको रूपमा एउटा पार्टीले के गर्छ भने नेताहरू यहाँबाट जित्छन्। पहिलो चुनावमा उपेन्द्र यादवको घोषणापत्रमा यही छात्रावासलाई मूल आधार बनाएर उसको घोषणापत्रमा लेखेको छ, तर गर्यो के सीमित भयो, त्यो घोषणापत्रमा मात्रै सीमित भयो। यसपालि सिके राउतले पनि घोषणापत्रमा छात्रावासको नाम लेखेर यो हामीले यो मन्त्री भइसकेपछि यो गरिसकेपछि छात्रावास बनाउँछौँ। पटक पटक यहाँ नेताहरू जित्नुभन्दा अगाडि घोषणापत्रमा यो मुद्दाहरू बनाउँछ, जितिसकेपछि त्यो मुद्दालाई यथावतै रूपमा राखिदिन्छ, फेरि अर्को चुनाव लड्नलाई त्यही मुद्दा होस् भने
यो त हरेक पार्टीको यो आधार नै हो, विद्यार्थी चाहे किसान हरेकको मुद्दा बनाएर, समस्याको मुद्दा बनाएर पार्टीसम्म जान्छ, पार्टी पनि सञ्चालन गर्छ, तर विद्यार्थीको अवस्था जुइको त्यो हुन्छ।
हो। तपाईँलाई अब
तर विद्यार्थीलाई युज गरेर, विद्यार्थीलाई प्रयोग गरेर त आफ्नो आफ्नो पार्टी निर्माण गर्छ, विशाल पार्टी निर्माण गर्छ, तर विद्यार्थीको समस्या जुइको त्यो हुन्छ।
जहाँ
आजसम्म, आज मलाई एउटा कुरा मलाई तपाईँ बताउनुहोस्, आजसम्म तपाईँकै विद्यार्थीको सङ्गठनले कतिवटा स्कुल, कतिवटा कलेज सर्वे गर्नुभएको छ?
हो, आजसम्म इतिहासमा, नेपालको इतिहासमा अहिलेसम्म जति जे उपलब्धि भएको छ त्यो अन्डासुको पालामा भएको छ। अहिले हाम्रै क्याम्पसमा हेर्नुहोस्, यो महेन्द्र विन्देश्वरी क्याम्पसमा बाहिर कबर्ड हल बनेको छ, खेलकुद कबर्ड हल, यो अन्डासुको पालामा भएको हो।
अब तपाईँ यो त्रिभुवन युनिभर्सिटीको कुरा गर्नुहुन्छ भने हामी यो क्यामेरा देखाइदिउँ, या पढ्ने वातावरण छ त बताइदिनुहोस् त मलाई।
अस्ति अहिले के छ, पहिले अब पिसिएल फेज थियो, पिसिएल फेज हुँदाखेरि रेगुलर विद्यार्थी पढ्ने गर्थ्यो। तर अहिले के भयो भने नेपाल सरकार र त्रिभुवन युनिभर्सिटीले गर्दा पिसिएल फेज हटाइयो। अहिले के भयो, प्रायः ब्याचलरमा सबै विद्यार्थीहरू स्लिपिङ भइसकेको छ। स्लिपिङ भयो भन्दा सोभियो चुनाव अहिले यहाँ 14 वर्षदेखि भएको छैन। सोभियो चुनाव भएको भए धेरै कुराको रिभाइज हुन्थ्यो, धेरै कुराहरू यहाँ व्यवस्थित हुन्थ्यो, धेरै कुराको विकसित हुन्थ्यो। तर सोभी चुनाव नभएको कारणले गर्दा यहाँ के भयो भने क्याम्पसको आफ्नो मिलोमतो, क्याम्पसको आफ्नो अधीनमा राखेर आफ्नो हिसाबले काम गरेर, तर यहाँ सङ्गठनहरूको चुसदुरुस नभएको कारणले गर्दा, यो कारणले गर्दा यहाँ यो अवस्था भएको छ।
तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, पढ्न लेख्नलाई वातावरण कस्तो हुनु पर्यो?
वातावरण कस्तो हुनु पर्यो भने तपाईँको विद्यार्थी मेरो कस्तो छ भने हाम्रो सङ्गठनको नीति नियम, विद्यार्थीको पढ्न आधार, विद्यार्थीको लागि भौतिक पूर्वाधार संरचना, विद्यार्थीको पढ्ने अवस्था र विद्यार्थीले कुन वातावरणमा सहज राम्रो हुन्छ भने त्यो हाम्रो नीति हो। तर यहाँ के छ भने अब यहाँ सङ्गठन त सबै छ, अखिल क्रान्तिकारी छ, जसपाको समाजवादी विद्यार्थी सङ्घ युनियन छन्, अनि हाम्रो अन्डासुबी छ, अनि जनमतको छन्, सबै सङ्गठनहरू छ। तर यहाँ के छ भने अहिले अब चैत 5 गते चुनाव आइसक्यो सोभियुको, सबै सङ्गठन यहाँ अहिले आइरहेछ। जब म चुनाव लड्छु, म जित्छु, बहुमतले म अगाडि बढ्छु भनेर भन्छ।
विद्यार्थीले समस्या भोगिरहेको बेला कुनै पनि यहाँ पार्टी आउँदैन, कुनै पनि पार्टी, कुनै पनि सरकारको मान्छे आउँदैन, तर चुनाव आएपछि सबै आउँछ।
हो, त्यो चुनावको बेलामा सबै आउँछ। तर हाम्रो कमिटी अन्डासुबी कमिटी सधैँ छ र पुस्तोदेखि यहाँ चलिरहेछ। तर यहाँ सोध्नुहोस् तपाईँ विद्यार्थीहरूलाई अन्डासुबीले कति काम गरिरहेको छ विद्यार्थी हकहितको लागि। तर आजै अन्डासुबीको कमिटी हुँदाखेरि जसपाको केही विद्यार्थीहरू अवरोध खडा गरिदियो, कमिटीमा जानु हुँदैन, किनभने हाम्रो नीति नियमदेखि डर्छ उनीहरू, हाम्रो सिद्धान्तदेखि उनीहरू डर्दै आएछ। किनभने अन्डासुबी सङ्गठनको एउटा नीति र सिद्धान्त छ, व्यक्तिवादी पनि होइन, हाम्रो जातिवाद पनि होइन, नातावाद कृपाद पनि होइन। हाम्रो सङ्गठनमा पढ्ने विद्यार्थी र उत्कृष्ट गर्ने विद्यार्थीको मात्रै ठाउँ भेट्छ, त्यही कारणले गर्दा। त्यही भएर आज पनि यिनीहरू नेवी सङ्घको केही साथीहरू क्लासमा अवरोध गरिदियो, जसपाको विद्यार्थीहरूले अब यो सङ्गठनमा लाग्नु हुँदैन, पढिया मधेस आएको देखाउँछ। तर वातावरण सहज हुन्छ, विद्यार्थी राम्रोसँग पढ्नुपर्छ भनेर त्यतातिर छैन। तर मेरो अधिकार र म कसरी यो क्याप्चर गरेर म चुनाव जितौँ र यहाँ अधिकार म भ्रष्टाचारीमा लिप्त हुनु भनेर त्यो अधीनमा छ यिनीहरू।
यहाँ पढ्ने हरेक विद्यार्थीहरू आजित छन् त यहाँबाट।
हरेक विद्यार्थी आउँछ यहाँ छ भने अब
हामीलाई पटक पटक यहाँको विद्यार्थीहरूबाट गुनासो आइरहेको हुन्छ।
विद्यार्थीबाट गुनासो आइरहेछ। किन गुनासो आइरहेछ भने अब विद्यार्थीहरू
तपाईँ एउटा सामान्य प्रश्नको जवाब दिनुहोस्, यो त्रिभुवन युनिभर्सिटीमा यति बेला पढ्ने लायक छ कि छैन?
पढ्ने लायक यहाँ चाहिँ वातावरण त्यति सहज छैन। किन सहज छ भने पुरानो टिचरहरू सबै अवकाश प्राप्त भइसक्यो। अर्को कुरा चाहिँ विद्यार्थी रेगुलर आइरहेको छैन। जुन यहाँ सिट धेरै खाली भइसक्यो सरहरूको, त्यो प्रोफेसरहरू लेक्चरहरूको अवस्था यहाँ के छ भने न्यून भइसकेको छ। त्रिवीले त्यो चाहिँ यहाँ आधार त्यो गरेको छैन, तोकेको छैन, टिचरहरू यहाँ छैन। त्यही भएर कारणले गर्दा स्लिपिङ धेरै विद्यार्थीहरू स्लिपिङमा गइसकेको छ। र रेगुलर भनेको बिएड र बिबिएस मात्रै छ अहिले, अरू एलएलबीहरू एमएडहरू डिग्रीको सबै विद्यार्थीहरू स्लिपिङमा छ र त्यो विद्यार्थीहरू इक्जाममा मात्रै सम्मिलित हुन्छन्।
यो परिवर्तन हुन्छ यसमा के हुँदैन?
अब सोभियो चुनाव भइसकेपछि अब
यदि तपाईँको सङ्गठनबाट निर्वाचित भयो भने यसको समस्या समाधान हुन्छ कि हुँदैन? पढ्ने लायक हुन्छ कि हुँदैन यो त्रिभुवन युनिभर्सिटी?
हाम्रो यो सङ्गठन जितिसकेपछि जुन पहिलाको सिस्टम थियो यो त्रिवी यो महेन्द्र विन्देश्वरी क्याम्पसमा, त्योभन्दा पनि अति उत्कृष्ट यो सङ्गठनले गर्नेछ। यो हाम्रो प्रतिबद्धता पनि हो, पक्का 100% पक्का हो।
पक्का। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजबिराज अवस्थित रहेको महेन्द्र विन्देश्वरी क्याम्पसको गेट अगाडिमा छौँ। यो क्याम्पसको अवस्था र व्यवस्था कस्तो छ, कसैबाट यो क्याम्पसको अवस्था र व्यवस्था लुकेको छैन। यहाँ पढ्ने विद्यार्थीहरू हामीलाई जनगुनासो गरिरहेको हुन्छ, यहाँ राम्रोसँग पढाइ हुँदैन, टाइममा टिचर आउँदैन, ल्याब हुँदा हुँदा हाम्रो प्र्याक्टिकल हुँदैन, यहाँ खाने पानीको राम्रो व्यवस्था छैन। अब तपाईँहरू आफै कल्पना गर्नुहोस्, यो त्रिभुवन युनिभर्सिटीबाट एफ्लाइटेड क्याम्पसहरूको अवस्था गएर हेर्नुहोस्, एकदमै राम्रो हुन्छ, टल्किरहेको हुन्छ। तर यो त्रिभुवन युनिभर्सिटीकै अवस्था हेर्नुहोस्, एकदमै दयनीय अवस्था रहेको छ। हामीले केही विद्यार्थी र केही शिक्षकको समेत अन्तर्वार्ता र प्रतिक्रिया लिएका छौँ। तपाईँहरू यो अगाडि हेर्नु नै भयो, यो क्याम्पसको अवस्था र व्यवस्था कस्तो रहेको छ। हामीलाई च्यालेन्ज स्वरूप नै गर्छ। यदि तपाईँलाई रिपोर्टिङ गर्नु छ भने, तपाईँमा हिम्मत छ भने तपाईँ एकचोटि त्रिभुवन युनिभर्सिटीमा गएर रिपोर्टिङ गर्नुहोस्। यति बेला हामी त्रिभुवन युनिभर्सिटीको गेट अगाडिमा छौँ र हामी रिपोर्टिङ गर्न आइपुगेका छौँ। हरेक स्कुल, हरेक विद्यालय, हरेक क्याम्पसको एउटा समय निर्धारित हुन्छ।
यति यतिसम्म एडमिसन हुन्छ। तर यो हाम्रो यो पछाडिको दृश्य हेर्न सक्नुहुन्छ, यसरी महेन्द्र विन्देश्वरी बहुमुखी क्याम्पसको अवस्था। यहाँ 12 महिना नै एडमिसन हुन्छ। यहाँ ल्याब हुँदा हुँदा प्र्याक्टिकल हुँदैन। यहाँको फोहोर व्यवस्थापनको कुरा गर्नुहुन्छ भने हामीले क्यामेराको मार्फत अगाडि नै हेराइदियौँ यहाँको फोहोर व्यवस्थापन कस्तो छ। र यहाँ पढिरहेको विद्यार्थीसँग पनि प्रतिक्रिया लियो हामीले, एकदमै सबैले गुनासो राखिरहेको छ। यहाँ न त व्यवस्थापन समितिको ठेगाना छ, न त यहाँ जुन भौतिक संरचनाहरू छ जुनमा विद्यार्थीहरू बसेर पढिरहेको हुन्छ त्यसको अवस्था गएर हेर्नुहोस्, कति बेला टुट्छ, कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन। यदि पढिरहेको बेलामा त्यो संरचनाहरू भत्कियो भने विद्यार्थीहरूलाई केही भयो भने त्यसको जिम्मेवार को? यहाँ शौचालयको अवस्था गएर हेर्नुहोस्, सायद त जानै मिल्दैन। हामीले नै एकछिन अगाडि गई जाने प्रयास गर्यो तर जान सकेन, यति गनाइरहेको छ। यहाँ स्वच्छ खानेपानीको व्यवस्था छैन, यहाँ टाइममा इक्जाम हुँदैन, टाइममा रिजल्ट आउँदैन। तर शिक्षकहरूसँग सोद्धा, यहाँको चिफसँग कुराकानी गर्दा एकदमै राम्रो व्यवस्थापन छ यहाँ। हामीले प्रत्यक्ष क्यामेराको मार्फत हेरायो। र अझै हामी जानकारी गराउँ, राजनैतिकको स्टार्ट भनेको यो महेन्द्र विन्देश्वरी बहुमुखी क्याम्पसबाट नै स्टार्ट हुन्छ। देशको कुनै पनि ठाउँको क्याम्पस होस्, त्यहाँबाट नै राजनीतिको स्टार्ट हुन्छ। यो एकदमै राजनीतिकले भरिएको क्याम्पस हो। हामीले यहाँको अन्तर्वार्ता लियो, हामीले यहाँको समस्याहरू हेराए। हामीसँग के हुन्छ यो हामीलाई पनि थाहा छैन। हामीसँग जे पनि होस्, हामीलाई मारिदियोस्, हामीलाई त्योसँग सरोकार छैन। तर यो जुन विद्यार्थीहरू पढिरहेको छ यो महेन्द्र विन्देश्वरी बहुमुखी क्याम्पसमा, कमसेकम उनीहरूको लागि राम्रो व्यवस्थापन होस्, राम्रो शिक्षाको व्यवस्था होस्, टाइममा इक्जाम होस्, टाइममा रिजल्ट आओस्। ल्याब हुँदा हुँदा पनि यहाँ विद्यार्थीहरू प्र्याक्टिकल गर्न पाउँदैन, कमसेकम त्यसको व्यवस्था राम्रोसँग गरियोस्। यो क्याम्पसमा कार्यरत रहेको अधिकांश टिचरहरू रिटायर पनि हुन्छ, रिटायर हुन्छ तर यसमा नियुक्ति गर्दैन। यो कमी कमजोरी कसको त? यो क्यामेराको मार्फत नेपाल सरकारसँग अनुरोध गरिरहेको छु। यो मेरो पछाडिको दृश्य यदि हेर्न सक्नुहुन्छ भने श्री महेन्द्र बहुमुखी क्याम्पसको अवस्था एकचोटि तपाईँ आएर आफै अनुगमन गर्नुहोस्। यो क्याम्पसको अवस्था र व्यवस्था कस्तो रहेको छ। नेपाल सरकारसँग यो क्यामेराको मार्फत अनुरोध गरिरहेको छु, कमसेकम विद्यार्थीहरूको जिन्दगीसँग जीवनसँग खेलवाड नगर्नुहोस्। उनीहरूको लागि जति सुविधा छ त्यो सुविधा प्राप्त होस्। यो क्यामेराको मार्फत नेपाल सरकार, स्थानीय सरकार र प्रदेश सरकारसँग यो क्यामेराको मार्फत म अनुरोध गरिरहेको छु।